Welcome back to our channel, it's Nikki Vlog, it's me Rupa. Hope so हजुरहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम यहाँ सन्चै छु, मभन्दा हामी पनि। अनि गर्मी एकदम बढिरहेको छ। प्लिज my beautiful subscriber, आफ्नो हेल्थको चाहिँ एकदम केयर गर्नु होला। गर्मीले गर्दा धेरै मान्छेहरू बिमारी भइरहेको छ। अनि साथीहरू, आज चाहिँ हाम्रो भाइ आउँदैछ आफ्टर 3 इयर्स। अनि हाम्रो मम्मी जानुभएको थियो काठमाडौँ होइन, अनि 3 दिन चाहिँ उहाँ बस्नुभयो। आज चाहिँ फाइनली आउँदै हुनुहुन्छ र हाम्रो भाइ आएकोमा चाहिँ हामीले welcome पनि, सानो welcome home party, त्यति साह्रो ठुलो पनि होइन, त्यो पनि राख्दैछौँ। अनि भाइको यो के अरे खुसियालीमा, आएको खुसियालीमा सेलिब्रेसन पनि हुँदै हुन्छ। र हिजो हामी कहाँ गएको थियौँ भन्ने कुरा चाहिँ हजुरले हाम्रो भ्लगमा केही क्लिपहरू हेर्न सक्नुहुन्छ। जस्तै हिजो हामी चाहिँ हस्पिटल गएको थियौँ हरियो खर्का बहिनीको लागि होइन, हामी दसजनाको लागि। अनि यो क्लिप हेर्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ त्यो क्लिप हेर्नु होला है।
साथीहरू, हामी चाहिँ हरियो खर्का आइसक्यौँ होइन। अहिले चाहिँ पानी परेको थियो कि हिजो रातिबाट अहिलेसम्म पानी परेको थियो, भर्खरै सुक्यो कि ठिकै भयो होइन। छाता लिएर आएको छौँ। अनि यो चाहिँ मेरो कार्ड।
ल हेर्नु, हस्पिटल पनि पुरा पार्क आएको
छ। हेर्नु न, पुरै घाँसहरू भएको छ, तर यो त राम्रो गर्नुपर्ने हो। अनि उतापट्टि चाहिँ छालाको लागि रहेछ, अनि यतापट्टि चाहिँ कान नाक घाँटी। अनि त्यही भएर म जाँदैछु साथीहरू। अब भित्र चाहिँ भिडियो खिच्न पाउँदैन होला है। साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्क्यौँ भन्नाले उतापट्टि अर्को थेरापीमा गएर जान लागेको। मेरो त्यो कानबाट चेक गरेको केही पनि छैन अरे, सबै एकदमै क्लियर छ अरे। अनि त्यहाँ एकचोटि चाहिँ त्यो रिङ्गटा लाग्छ कि भनेर थेरापी पनि गरेको, रिङ्गटै लागेन। सायद त्यो हिजो मेडिकलको औषधि खाएर हो कि है। अनि त्यही भएर त्यहाँ नभएको भएर अर्को थेरापीमा पठाएको छ। अब त्यहाँ जान्छु, अनि के हुन्छ अनि अपडेट गर्छु। दिदी चाहिँ उता फेरि हरियाली मनपर्छ नि त, त्यहाँ भिडियो खिच्न लाग्यो फेरि।
बहिनीको चाहिँ यहाँ एक्सर्साइज हुँदैछ, ट्रिटमेन्ट। अनि बहिनी चाहिँ उता छ, म चाहिँ यहाँ छु। अब के गर्ने, म अब जान मिल्दैन भित्र, त्यही भएर म बाहिर बसेर यसरी खिचिरहेको छु।
यता चाहिँ नाक कान घाँटी चेक गर्नको लागि चाहिँ, अनि यता भित्रपट्टि चाहिँ फिजियोथेरापी हो जुन म गराएँ। अनि अब चाहिँ हामी घर जाँदैछौँ साथीहरू।
अनि यो चाहिँ हस्पिटलको नाम चाहिँ हरियो खर्का भएको भएर चारैतिर हरियो हरियो छ कि यति राम्रो छ कि वन जङ्गल, फुल फ्रुट, then यहाँ त यति धेरै चराचुरुङ्गीहरू चारैतिर एभ्रिवेयर ग्रिनी ग्रिनी आनन्द। हस्पिटल होइन पार्कमा जस्तो फिल भयो मलाई, यति सफा यति राम्रो फेरि है। हेर्न सक्नुहुन्छ हजुरहरूले, पुरै हरियो हरियो।
साथीभाइहरू, मेरो चाहिँ केही प्रब्लम देखेन, एउटा मात्र प्रब्लम देखेँ। त्यो भनेको चाहिँ मेरो त्यो आँखा र कानको जुन त्यो जोइन हुन्छ नि, त्यो जोइन भागमा अलिकति समस्या भएको भएर मलाई एउटा थेरापी दिएको छ। अब मैले त्यो गर्नुपर्छ के हो, म तपाईँहरूलाई घर गएपछि भन्छु।
हजुरहरूले हेरिसक्नुभयो होला है मैले भनेको क्लिप चाहिँ होइन। नाउ फेरि हामी जाँदैछौँ I hospital चेकिङकै लागि, बहिनीको चेकिङको लागि होइन। उसको चाहिँ आँखा एकदम कमजोर छ होइन। अनि यसको बारेमा चाहिँ, यो पुरै हेल्थ इस्युको बारेमा चाहिँ कुन कुन हस्पिटल के के गर्यो भन्ने कुरा चाहिँ बहिनीले हजुरहरूको भ्लगमा सबै कुरा चाहिँ जानकारी गराउँछ है। फेरि पनि हामी भेट्नेछौँ होइन। त्योभन्दा अगाडि यहाँ हेर्नु न, यो बहिनीको चाहिँ यो चाहिँ थेरापी हो कि होइन, यो चाहिँ गर्दैछ उसले। यो हेल्थको बारेमा सबै कुरा चाहिँ बहिनीले हजुरहरूलाई इन्फर्मेसन दिन्छ। फेरि पनि हामी भेट्नेछौँ एकछिनपछि। Stay tuned our YouTube channel.
के भयो, रिसायो क्या? हेलो, के छ? रियो। रानी। अर्को त नाम थाहा भएन।
निक्कीलाई बिर्सेको अरे। यस निक्की दी, अनि हाम्रो रानी रियो, अनि रानी मौसी।
ओहो,
Bye bye bye
ए नखाँदो रहेछ उसले त। ओ रानी मौसी, तिमीले नखाने? रानी खाऊ ल। यता निकी दिलाई नबिर्सौ ल।
ल, bye.
Bye bye everyone, bye. ओहो रानी मौसी, तिम्रो नाम मैले रानी मौसी राखिदिएँ। Bye bye.
Bye bye. ल साथीहरू, हामी चाहिँ यहाँ हिमालयन I hospital आइसकेको छौँ। अब हामी यहाँबाट प्रवेश गर्छौँ। यता फेरि लास्टै गाडीहरू आउँछ के, टु मच। यताउति हेरेर हिँड्नुपर्छ।
बस्ती पार्की फ्री वाइफाई पाइन्छ यहाँ बसेपछि।
हो कि कसम?
अस्ति मैले यहाँ बसेर फ्री वाइफाई लिएको थिएँ।
वा। साथीहरू हेर्नुहोस्, टोकन नम्बर कति धेरै, 1046। कहिले उयो आउने? ए भगवान्, मान्छेहरू थुप्रै छ हेर्नुहोस् यहाँ है। अब पालो कतिखेर आउँछ, सुरु चाहिँ 9 बजीबाट हुने अरे।
यताको साइडमा चाहिँ पुरा डक्टरहरूको स्टाफ भनौँ न, आँखा हस्पिटलको स्टाफहरूको बस्ने एरिया छ। अस्ति नै म एकचोटि आएर खोज तलास गरेको कि यहाँ। अनि यहाँ चाहिँ फ्री वाइफाई पाइन्छ होइन, त्यही भएर म चाहिँ यता इभिनिङ वकको लागि कि 2-3 साल अगाडि इभिनिङ वकको लागि म आएको थिएँ यहाँ। आउने बेला चाहिँ यहाँ यस्तो राम्रो थियो, मलाई एकदम मन पऱ्यो कि। मलाई हस्पिटल भन्ने चिज चाहिँ पार्क जस्तो लाग्नु पऱ्यो कि, आउँदा पनि आनन्दै। जस्तै हिजो हरियो खर्का पनि एकदमै पार्क जस्तो, अनि पुरा एभ्रिवेयर ग्रिनरी।
हिजोको पनि पार्क जस्तै थियो।
अहिले पनि सेम त्यस्तै हो, यो पनि त्यस्तै हो।
ऊ त्यो कोठा नम्बर 1मा जाने म, मेरो त्यहाँ टिकट त्यहीँभित्र राखेर आएको छु मैले। ल साथीहरू, अब चाहिँ हामी घर जाँदैछौँ होइन। मेरो हस्पिटलको चेक भइसकेको छ। अनि म चाहिँ अब के भयो भनेर, गर्मी त कुरा नगर्नु, लास्टै टु मच।
गर्मी कस्तो छ? मैले गर्मी देखेको सूर्य भवन।
सूर्य भवन नमस्ते भन्ने कि लास्टमा त। नमस्ते अरे के ल, जाऊँ।
थोड़ी सी ब्राइटनेस कम कीजिए, कम कीजिए थोड़ी सी ब्राइटनेस। फेरि आज पनि उता गएको छ यस्तो लास्ट कि लास्ट लास्ट घाम लागेको चाहिँ।
कस्तो चर्को घाम लाग्यो है। हामी चाहिँ हस्पिटलबाट आयौँ। आइसकेपछि दुईजनै एकदम फ्रेस भएर नुहाइधुवाइ गऱ्यौँ, किनकि अहिले बाहिर चाहिँ एकदमै गर्मी बढिरहेको छ नि त। अनि पानी पर्ने मौसम जस्तै भए पनि तर बाहिर हिँडेपछि चाहिँ लास्टै लास्टै भन्दा लास्टै पसिना आउने, त्यही भएर त नुहाइ हुँदैन बाहिर गएर आइसकेपछि होइन। अनि आएर दुईजनै नुहाइधुवाइ गऱ्यौँ, खानासाना बनाएर खायौँ। अनि भर्खरै मम्मीसँग हाम्रो कुरा भइसकेको छ। मम्मीहरू लगभग आइसक्नु भएको छ। अब चाहिँ 1-2 घन्टामा चाहिँ यहाँ आइपुग्नुहुन्छ घरमा। र अब चाहिँ मेन पोइन्टमा जाऊँ साथीहरू। मेरो चाहिँ अब त्यो तपाईँहरूलाई मैले पहिला पनि भनेको थिएँ, मेरो एकदम यो रिङ्गटा लाग्ने भइरहेको थियो नि त। अनि अस्ति अचानक त्यस्तै भएपछि म चाहिँ हस्पिटल जाने, नाक कान घाँटीकोमा चेक गर्न जाने भन्दाखेरि चाहिँ सबैजनाले हरियो खर्क राम्रो हुन्छ भनेको भएर हिजो चाहिँ हामी हरियो खर्क गयौँ। हजुरहरूले त्यसको क्लिप पनि हेर्नुभयो। अनि हरियो खर्क गइसकेपछि चाहिँ के भन्नुभयो भने डक्टरले नाक कान घाँटीमा कुनैमा पनि प्रब्लम छैन तपाईँको भनेर चाहिँ अनि मलाई थेरापीतिर पठाइदिनु भयो। अनि थेरापीमा गइसकेपछि चाहिँ सायद त्यो थेरापी गराउनु चाहिँ एकजना कोरियन डक्टर अनि एकजना चाहिँ नेपाली डक्टर थियो। कोरियन हो, थाहा भइहाल्छ नि त्यो। अनि दुईजनाले मलाई एकदम धेरैसम्म क्वेसन सोध्यो, अनि के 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 केहरू गर्न लगायो, अनि सबैमा पास भएँ। तर एउटामा चाहिँ केमा भन्दाखेरि यो आँखाको वाला कुरामा चाहिँ अलिकति चाहिँ कम, अब मेरो आँखा पनि कमजोर छ नि त, अनि त्यही भएर चाहिँ त्यसमा गर्दाखेरि चाहिँ अनि सबै तिनीहरूले त्यो चेक गर्दाखेरि त्यही एउटामा प्रब्लम देखेर कान र आँखाको चाहिँ जुन त्यो जोइनिङ हुन्छ त्यसमा चाहिँ अलिकति प्रब्लम छ, त्यसको लागि चाहिँ तपाईँले थेरापी गर्नुपर्छ भनेर चाहिँ अनि त्यो थेरापी जुन अघि मैले देखाएको थिएँ नि, दिदीले देखाएको थियो नि, त्यो वाला हो। त्यसलाई चाहिँ मैले कन्टिन्यू एक आँखाले हेरेर सिधा अनि त्यसपछि चाहिँ यसो यसो गरेर 1 मिनटसम्म टाउको हल्लाउनु पर्छ। त्यो मेरो थेरापी हो, जुन चाहिँ मैले दिनको 5 पटक 2-2 घन्टाको दरले मिनट 1-1 मिनटमा गर्नुपर्छ। त्यो चाहिँ थेरापी दिनुभएको छ। अनि फेरि मैले चाहिँ अनि आँखाकै प्रब्लमले पनि फेरि टाउको रिगाउन सक्छ भन्ने भएर म फेरि आज आँखाको हस्पिटलमा पनि गएको थिएँ, डक्टरहरूले पनि भन्नुभएको थियो। अनि म हस्पिटल चेक गर्न गएँ, आँखा चाहिँ मेरो ठिक छ भन्नुभयो, बरु मेरो चाहिँ आँखा अलिक सुक्खा छ भनेर चाहिँ मलाई झोल दबाई दिनुभयो। अनि अरू चाहिँ सबै ठिक छ भन्यो, चस्माहरू पनि ठिक छ, बढाउनु पर्दैन भन्यो। पत्ता नै त्यो टाउको किन रिगाएको, अब त्यही सायद त्यही थेरापीले सन्चो हुन्छ कि एकचोटि हेरौँ। अनि साथीहरू अर्को भनेको चाहिँ मेरो यो नेक चाहिँ पहिल्यैबाट कम्प्युटरमा जबबाट मैले कम्प्युटरमा काम गर्न थालेँ तबबाट चाहिँ मेरो यतातिर दुख्थ्यो होइन, तर अहिले सरेर चाहिँ यता पुरै दुखेको भएर त्यसले गर्दा यो मेरो कन्चेटाहरू पनि पुरै दुखिरहेको छ, यता सोल्डरहरू पनि पुरै दुखिरहेको छ, काँधहरू पनि पुरै दुखिरहेको छ। अनि त्यही भएर म चाहिँ अब एकचोटि टाउको अथवा यो नेकको पनि चेक गर्छु, त्यो चाहिँ म सन्डेतिर जान्छु होला। अनि अहिले चाहिँ मैले अफिसमा छुट्टी लिएको छु। अब पहिला मेरो पुरै यो सबै ठिक भइसकेपछि चाहिँ अनि बिस्तारै अनि आनन्दले चाहिँ काम गर्न सजिलो हुन्छ कि, त्यही भएर अहिले छुट्टी लिएको बेलामा सबै चेक गरिहाल्छु भनेर चाहिँ कि जुन चाहिँ मलाई गाह्रो भएको छ त्यो चाहिँ भयो साथीभाइहरू। खास मेरो चाहिँ मेन म यसरी घुमेको, यसरी के भन्छ हस्पिटल धाएको कारण चाहिँ त्यो हो। र अब चाहिँ मेरो मेन फोकस भनेको थेरापी अनि यो नेकको उस गर्छु म, त्यही हो साथीभाइहरू। अनि अब चाहिँ म थेरापी गर्न जान्छु, एकछिनपछि फेरि मम्मीहरू आउनुहुन्छ, त्यसपछि फेरि त्यस्तै हुन्छ, बिजी हुन्छ। अनि मेरो फेरि यहाँ काम पनि छ, अफिसको काम पनि छ, छुट्टी भए पनि फेरि घरबाटै पनि काम गर्न मिल्छ, त्यो थुप्रै काम छ, त्यो पनि गर्छु। तर त्योभन्दा अगाडि चाहिँ थेरापी गर्छु। र एउटा कुरा चाहिँ मैले गिफ्ट पाएको छु, त्यो पनि म तपाईँहरूलाई एकछिनपछि भन्छु है। साथीहरू पानी पर्यो, हेर्नुहोस् बाहिर क्या मजाको पानी पर्यो। हामीलाई पो मजा लाग्ने है, तर फेरि के गर्नु, यो बाढी पहिरो आएर कति गाह्रो भयो है। तर पनि फेरि अब के भन्नु, भन्न त पर्यो। अनि यहाँ चाहिँ दिदीले यहाँ कपडा सुकाउँदैछ।
तिनपटक
ओहो आथु पानी परिरहेछ। अनि हाम्रो चाहिँ सुरी बल्ल आएको छ, हिजो रातिबाट बल्ल अहिले भोक लाएर खानेकुरा खाँदैछ। अब चाहिँ मम्मीहरू चाहिँ लगभग 10-15 मिनटमा चाहिँ यहाँ आइपुग्छ। तर बिचरा पानी परेको भएर चाहिँ के गर्ने होला भन्दै थियो, र बसबाट झरेर ट्याक्सीमा चढेर भागिहाल्नु भनेर भने मैले। अघि नै चाहिँ मैले हजुरलाई भनेको थिएँ नि, मलाई चाहिँ गिफ्ट आएको छ, म चाहिँ तपाईँलाई त्यो के गिफ्ट भनेर चाहिँ भन्छु भनेर। रेडी 1 2 3 ट्यान्ट्यान भनेर के यो हो मलाई आएको गिफ्ट। अनि यो चाहिँ मेरो दिदीले, यो चाहिँ मेरो दिदीले चाहिँ मलाई पठाइदिएको, दिदी र भेनाले।
वाइट टी।
मलाई चाहिँ पर्फ्युमको त लास्टै सोखिन हो होइन,
दिदीले होइन भाइ, भेनाले हो, भेना स्पेसली।
स्पेसली चाहिँ भेनाले है, तर देश दिदी भेनाको दुइटैको नाम लिनु पऱ्यो नि त। ए भेनाको मात्रै नाम लिने, मेरो चाहिँ नलिने भन्ने फेरि टुकाटु मेसेज आउँछ। अनि मलाई चाहिँ एकदम पर्फ्युम त मेरो बेस्ट हो होइन। अनि त्यही भएर चाहिँ बिचरा अनि उनीहरूले चाहिँ म तँलाई चाहिँ एकदम राम्रोवाला पर्फ्युम पठाइदिन्छु भनेको थियो। अनि अहिले धेरै जद्दोजहेदके बाद मेरो पास आएको छ एउटा पर्फ्युम होइन। अनि अब चाहिँ म यो अनबक्सिङ गर्छु। अनि यहीँबाट thank you so much दिदी र भेनालाई भन्न चाहन्छु। अनि यसको फ्लेभर कस्तो छ
ब्याकग्राउन्डमा चाहिँ हजुरहरूले पानीको आवाज पनि सुन्न सक्नुहुन्छ, कस्तो मजा, वाउ। घरमा हुँदा यसरी, घरभित्रै हुँदा के, बाहिर हुँदा चाहिँ होइन, बाहिर हिँड्दा चाहिँ मन लाग्दैन। घरमा हुँदा यसरी फुल बारिस भयो भने त क्या आनन्द हुन्छ क्या। ल हेर्नु है,
मैले अनबक्सिङ गर्दैछु है। अनि साथीहरू त्योभन्दा अगाडि के भन्न चाहन्छु भन्दाखेरि हाम्रो सुरी चाहिँ भर्खरै आएको नि, आफ्नो छोरालाई छोडेर जाने। अनि अहिले चाहिँ मैले खानेकुरा दिएर दुईवटा चाहिँ आफूले खाएर अगायो मासु, अनि अर्को मासु चाहिँ आफूले दिएको आफ्नो छोरालाई खानेकुरा दिन्छु भनेर आफूले अगाइसकेपछि तेस्रोवाला मासुलाई चाहिँ मुखमा बेरेर हजुर।
मनसुन भाइब, मनसुनमा यस्तै हुन्छ होइन, चारैतिर पानी पर्छ। बोडी बिरुवा त धेरै खुसी भयो होला नि। ल हेर्नु, वाउ, यति ठुलो परेको कि पानी, बिस्तारै बिस्तारै। हिजो मैले भन्थेँ नि, यो चाहिँ हाम्रो घरतिरको वन, यसको अपोजिट साइडबाट हिजो मैले खिचेको थिएँ नि, हिजोको तपाईँले क्लिप देख्न सक्नुहुन्छ हिजोको भिडियोमा। ल हेर्नु, अनि उहाँ तल सेती कराएको छ, वे क्या मजा। ल हेर्नु, हाम्रो बेसार फेरि यस्तो मजाले फलिरहेको छ। मम्मीको मेहनत चाहिँ रङ लायो, यति धेरै खुर्सानीहरू फल्यो, सुक्यो, सुकिरहेको रातो भयो। अनि यो चाहिँ डल्ले खुर्सानी है साथीहरू, बाँकी चाहिँ हामीले यहाँ सुकाएको छौँ। अनि पछि चाहिँ यो पुरा ड्राई सुकेपछि मिक्सचरमा ग्राइन्ड गरेर धुलो बनाउने। अब साइडबाट पनि भाइब हेरौँ। ल हेर्नु, ल हेर्नु, पुरालो ए ताल नाला हेर्नु, नाला बगिरहेको छ।
सुरीको बारेमा भन्दै थिएँ, त्यही बेलामा ठ्याक्कै कान्छी दिदी आउनु भएर चाहिँ डिस्टर्ब भयो होइन। अनि सुरीले चाहिँ आफ्नो बेबीलाई चाहिँ छोडेर गएको थियो हिजो राति, अनि अहिले आएर चाहिँ अनि आफूले खाना खाएर अनि बाँकी चाहिँ मुखमा च्यापेर त्यसलाई खोजेर क्याउ क्याउ कराएको के, त्यही भन्न लाग्थेँ है। अनि अब चाहिँ म चाहिँ यो पर्फ्युम चाहिँ अनबक्सिङ गर्छु साथीहरू है। ल है साथीहरू, ल है साथीहरू, खजाना।
वाह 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 वाह,
वाह थेबाक, अरे वाह, क्या सेक्सी, क्या सेक्सी फिगर छ भन्ने के।
वाइट टी होइन।
अब यसको स्मेल कस्तो छ हेर्छु है। स्मेल सुँघ्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने यसलाई चाहिँ
हामीले कालो हातमा छर्नुपर्छ।
या यसलाई चाहिँ यस्तो यस्तो गर्ने। अनि त्यसपछि ओ my God,
चल सेकी सेकी
ए
कालो हातमा छरेपछि यसरी।
वाह, ए भगवान कति मिठो, ए भगवान,
अब चाहिँ मुखमा ल्याएर सुँघ्नु होला त, ए नाकमा।
बस वाह थेबाक, यति मिठो बास्ना छ, यति मिठो बास्ना छ कि कुरै नगरौँ।
जन्मायो। ल
जति यो स्याउसी छ नि होइन, बोतलै कस्तो स्याक्सी है।
यो त आइफा अवार्डको ऊ जस्तो चाहिँ अवार्ड हुन्छ है।
तपाईँले धेरै धेरै धन्यवाद, तपाईँले मलाई अवार्ड दिनुभयो। Thank you my mom, thank you my father भन्छ नि। लास्टै मिठो। अनि अब चाहिँ फेरि मेरो र रोशीको के बानी छ भने हामीले जसले हामीलाई पर्फ्युम दिए पनि हामीले एकअर्कालाई चाहिँ बाँड्छौँ होइन। अनि अब त्यसलाई चाहिँ ओइ केटी पर्फ्युम भिडाइ भनेर त्यो सानो भाँडामा चाहिँ हालिदिन्छु। अनि अहिले त छिङ्गुले धरि मलाई ओइ मलाई पनि दिए भनेर भने त्यसलाई पनि दिन्छु।
सबैलाई आफ्नो आफ्नो सेन्ट छिस, अरूको छिस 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 हो फेरि।
वा लास्टै मिठो बास्ना। Thank you so much. त्यसै के आफ्नो बच्चालाई खोजेर होइन, अनि खानेकुरा सँगालेर राखेको होइन अहिलेसम्म यसले। अनि मैले खाऊ के म अर्को दिन्छु भनेर त बल्ल खाएँ। है गाइस, हाम्रो भाइ आयो ल है। ओहो ओहो आमाको छोरो। ल हेर हाम्रो भाइ जाँदाखेरि कति पातलो थियो, अहिले त भुँडी लाएर आएछ। ल है आयो आयो हाम्रो भाइ आयो। गद्दा बोकेर आइछे हाम्रो मोटु सेहेन्सा, त्यो गीत गाइदिनु पर्छ। अब हेरे हाम्रो मम्मीले कति नि मन पराउँदैन कि बिरालोलाई, के के पो भन्छ, माइन्ड नगर्नु ल साथीभाइहरू, आमाहरू त्यस्तै हो। ल गाइस हेर्नुहोस् हाम्रो भाइ लाज मानेर न आइसकेको छ। अब यसलाई चाहिँ यहाँ
म चाहिँ भित्र छु है।
ओहो
Welcome.
मेरो छोरा आज विदेश गएर आएको, 3 सालमा मेरो छोरा आएको।
3 साल भयो नि त। ल
मनले आँटे टाँगेको पुगेर निरोगी भएर पितृहरूले आशीर्वाद दिनु मेरो छोरालाई। कता गाईमै
ढोक्न पर्ने हो,
देब्रे भयो।
ढोक्न पर्ने हो।
हो र ढोग्नु पर्छ नि, आमालाई नढोग्ने।
अँ त्यही माथि ब्याकग्राउन्डमा फेरि गाडी गरेर आइरहनु। भाइ 3 कान भनेर जायो क्या। घुमाउनु न त्यो, घुमाउनु अनुहारमा घुमाउने हो मम्मी, छाती छाती घुमाएको बुढीले फेरि।
घुमाइसक्यो। कसले पनि यो समात्नु
म समाउँछु।
यो थाहा यहाँ लिएर आउनु पनि गाह्रो छ।
ल अँ खिचेछु।
तैँले खिचेछ?
म त
कहिले
यो चाहिँ यो हाम्रो चाहिँ अब गुरुङहरूको चाहिँ ल्हो आउनेलाई लाउँछ। यो पाला ल्हो चाहिँ सर्ववर्गको चले पनि यो हाम्रो भाइ मृग वर्ग हो, भाइको वर्ग पनि अलि राम्रो नभएको भएर हामीले राख्दै थियौँ।
स्या
ल स्याहाएछ निकिता, स्याहाएछ घर। अँ अलि निकालौँ ल त्यसलाई।
स्याइस
ओहो पछाडिबाट स्याहाएछ, आइज कान्छी त भित्र।
भाइ आएछ उहाँको।
यो पुसिन लाग्यो अहिले पछि बाँध्नु
अँ राम्रोसँग भनिदिउँ ल।
ल ल
ल स्याहाइसे ओहो बङ्गुरको मासु खान्छु लुलाई भन न।
तिमीले पुटुरीले ल ल दिदीहरूलाई पनि ढोक, आशीर्वाद ल दिदीहरूलाई पनि ढोक।
ल ल ठिक छ ल। ओ आशीर्वाद
मोटी
ए पर्दैन हामीलाई त ढोग्न।
फेरि। ल समात कान्छी क्यामेरा।
यसलाई किन नढोगेको त?
ल समाउनु
त्यो बहिनी अन्त कान्छी
ल भाइ ढोग्ने भाइ यस्तै।
ए ढोग्ने ए ल।
ए ए ए ए अँ ओहो।
ए भाग्यमानी मेरो भाइ।
अब चाहिँ हाम्रो यहाँ भाइले चाहिँ सुटकेस खोल्दैछ। अब यहाँबाट खजाना के के निस्किन्छ म तपाईँहरूलाई भन्छु।
ल साथीहरू हेर्नुहोस्, भाइको कोसेली आयो होइन। बिचरा भाइलाई खासै त्यति साह्रो रोज्न चाहिँ आउँदैन, के के सामान लिनुपर्छ भनेर। जान्दैन पनि। कस्तो बदाम लिएरहेछ अनि काजुहरू लिएरहेछ। अनि त्यसपछि यो के भन्छ अरे, दिदीलाई मनपर्छ खजुर, खजुर अनि यो चक्लेटहरू। यो मैले एउटा खाएको, मिठो लाग्यो मलाई। अनि मेन भनेको त मैले चाउचाउ लिएर आएँ कोरियन भनेको, यसले त बुलडग बोकेर आएको रहेछ। ठिकै छ, यो पनि मिठो हुन्छ, पिरो हुन्छ। अलिक सस चाहिँ कम हालेर खान्छु, तर खान्छु। अनि यो चाहिँ एकजना दाईको हो कोसेली, घरमा पठाइदिने, त्यो दाईलाई दिनुपर्छ यो चाहिँ। साथीहरू, मेरो एकदम नराम्रो बानी के छ भन्दाखेरिमा चाहिँ मलाई जे कुरा पनि ल्याइसकेपछि चाहिँ बाँड्नै पर्छ भने थाहा पाइसकेपछि म पहिल्यै एकदम बाँडिहाल्छु कि होइन, सबै रेडी बनाएर राखिदिन्छु। मेरो त्यो बानी छ। यो पछि गरे नि हुन्थ्यो, तर मलाई अहिलेको अहिले गर्न मन लाग्यो, त्यही भएर मैले सबै हेर्नुहोस् यसरी चाहिँ को कोलाई दिनुपर्छ, मेरो आफ्नो साथीहरू को कोलाई दिनुपर्छ सबैलाई चाहिँ यसरी राखेर, अनि त्यसपछि यहाँ चाहिँ अझै नामधरी लेखेर अफिस, भाउजू, आकी, रोशनी अनि छिङ्गु, पुष्पाहरू यसरी लेखेर राखेको छु कि। हेर्नुहोस्, मेरो एकदम यस्तो बानी छ, अब के गर्नु। के के सामानहरू चाहिँ मैले बाँडफाँड गर्नु थियो सबै गरिसकेको छु। आज मेरो कपाल फेरि लास्टै भइरहेको छ है, प्लिज यो कपाललाई माइन्ड नगर्नु होला। अनि अब चाहिँ म केक आइसकेको छ, अब यहाँ केक काट्नलाई चाहिँ रेडी गर्छु।
अँ, यो के भयो? यो झुरो हुन्छ त। यो बेइज्जत भयो आज हाम्रो। ओए, welcome home. टाढा पार भाइ, यही हो। अर्को त कस्तो स्क्याम हो गया भाइ, स्क्याम। मम्मी, हजुर जानु नि त्यहाँमा।
Welcome home भाइ, welcome
welcome home. अझै टाढो पार।
Welcome home मेरो छोरा।
वा वा वा। अनि म अँ, सिद्धियो।
मजाले बोलेको यो त।
त्यो अर्को बोल्दै हुँदैन अब।
Welcome home भाइ। ल ल है, हाम्रो भाइको चाहिँ यहाँ welcome home हुँदैछ।
mummy, यो लगाइदिनु ल। मलाई धेरै होइन है, म त थोरै। मम्मी, लगाइदिनु यो।
मम्मीलाई चाहिँ हजुरले खुलाइदिनु पहिला भाइलाई मम्मी।
लगाइदिनु।
हाम्रो चाहिँ एकदम सानोवाला त्यो Welcome party हो, त्यही भएर कसैलाई पनि बोलाएको छैनौँ हामीले।
धेरै होइन।
मम्मीलाई फेरि गुलियो मन पर्दैन कि कति पनि, अनि त्यही भएर।
आमा
अँ अँ
टिका लगाइदिनु।
हाम्रो भाइ मोटाएछ ल।
काम बर्थडे हो नि, टिका लगाउनु।
के हुन्न टिका त।
ल
खुलाइदिनु के त्यो हात।
यो पहिला पहिलो खुलाएर पो भयो।
दिनुपर्छ कसरी?
म त कसले पनि गुलियो धेरै नखाऊ भन्छु मेरो तर्फबाट त।
ल ल
भगिनी लगाइसक्यो त्यसमा
धेरै लगाइदिनु त्यहाँ पो लाग्यो क्या।
है ल।
ल मेरो छोरा।
ल ल
ओहो
ल ल।
ल।
ओहो, त म खानै सक्दिनँ, तैपनि अब भाइले यही लिएर आएको रहेछ। अनि यसको चाहिँ म सुप चाहिँ अलिकति कम हाल्छु होइन। अनि भाइले चाहिँ, भाइको बानी नरहेछ कि अलिकति छिटो खाना खाने, त्यही भएर खाना नै खान्छु, तर योभन्दा अगाडि चाहिँ नुडल्स खान्छु भनेर नुडल्स बनाउनु लगाएको। म पनि अलिकति खान्छु। वाउ, स्पाइसी, डबल स्पाइसी यहाँ बनाउँदैछु। बुलडक रामेन रेडी भइसकेको छ। यो चाहिँ मैले
बुल्ला करियो।
अँ।
चाहिँ यो फर्स्ट टाइम खान लागेको, किनभने भन्नाले फर्स्ट टाइम त होइन, मैले पहिला एकचोटि ट्राई गरेको, म सक्दिनँ भनेर। अनि मैले चाहिँ एकदम कम हालेको छु सुप होइन। अनि भाइले यही ल्याएको भएर चाहिँ यही खान लागेको कि साथीहरू। पुरै रेडी भइसकेको छ, अब खान्छु। अन्त भाइको खाइसकेको छ भाइले। कस्तो लाग्यो? ए वाह।
मरिस।
ओ बाबा,
लास्टै मिठो।
मैले एकदम कम हालेको छु, भाइले त मैले पुरै हालिदिएको झन्। ऐसे कैसे खा सकते हैं तुम लोग? खाइ रूपा खाइ।
मैले टोइलेट भएर आउँछ त्यही।
Not good for health. यति पिरो त सहन नसक्ने त नखाने हुन्छ है।
मैले खाँदा त यति भएर पिरो त भएको छ नि त।
आज पिरो भयो मेरो टाउको यो पखेको सिन।
खान सकेनछ नि तैँले।
ओ पेपर।
उता पेपर भात हालेर खा भात।
पसिना।
साथी भाइहरू पिरो भएर भात हालेर खान लाग्यो।
अबबाट तैँले नखाए यो पिरो। अबबाट यो पिरो नखा।
साथीहरू बेहाल भएँ म। मैले त अझै हेर्नुहोस् जताको तस्तै छ, थोरै मात्र हालेर खाएको, भाइले पुरै हालेको, भाइले चाउचाउ जस्ताको जस्तो छोडिदियो, खाएन। मैले भात हालेर खाएर पुरै भ्याइदिएँ। माफ गर्नु होला, यो खाना सकिन्न। अब यो चाहिँ म डेट हेर्छु, 4 महिनापछि दिदी, 4 महिनापछि दिदी आउँदैछ, ठुलो दिदी। डेट हेर्छु, 4 महिनासम्म त्यसको डेट रहेछ, 4-5 महिना है दिदीले खान्छ। हाम्रो ठुलो दिदीले त नुडल्स छ, कोरियन नुडल्स त्रिपल पनि खान्छ, यो त डबल हो, त्यो त त्रिपल पनि खान्छ, त्यसलाई फेरि पिरो त लास्टै हो। दिदीको लागि हो यो। अब चक्लेट खाँदा यो एकदम मिठो रहेछ, ओट्सवाला मिठाई। आया बिचमा आयो भने भन्छु। आँसु आयो, आँसु आयो। अब चाहिँ म आजको यो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अब चाहिँ पेट भरियो, अब म केही खाँदिनँ, यति भएपछि मलाई पुग्यो। अब यो सबै सरसफाइ गर्छु, भाँडाभाँडा धुन्छु, अनि मेरो फेरि थेरापी छ त्यो गर्छु। अनि त्यसपछि आँसु आयो कि, अनि त्यसपछि चाहिँ मेरो काम छ अफिसको, त्यो पनि गर्छु। अनि अब भाइ आयो, रमाइलो भयो, केक काट्यौँ, खायौँ, नुडल्स पनि बनाएर खायौँ। अब भाइ र मम्मी चाहिँ अब कता कता इष्टमित्रकोमा जाने भन्ने कुरा गरे, अब कहिले जानुहुन्छ अनि त्यही हो। अब अनि फेरि हाम्रो नेक्स्ट भ्लगमा चाहिँ हामी भेट्छौँ होइन, कुन चाहिँ भ्लग हुन्छ। आजको लागि चाहिँ यति नै। र साथीभाइहरू प्लिज मेरो चाहिँ युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, किनभने सब्सक्राइब बढेको छैन। अनि त्यस्तै गरी चाहिँ लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। यति भन्दै चाहिँ म आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हामी चाहिँ फेरि अर्को भ्लगमा भेट्छौँ। Bye everyone, good night.